Hi everyone, welcome back to Easy My Learning. So आजको भिडियो चाहिँ अलिकति इम्पोर्टेन्ट हुन जान्छ, किनकि यो भिडियोमा चाहिँ हामीहरूले टाइमलाइन र सिलेक्सन प्रोसेस यो दुइटै फर्म सबमिट गर्ने अगाडि किन जान्न जरुरी छ र यो टाइमलाइनमा जेनरली के के कुराहरू मेन्सन गरेको छ र त्यस पछाडि सिलेक्सन प्रोसेस जेनरली एम्बेसीले कसरी गर्छ, त्यो सबै कुराहरू अहिलेको यो भिडियोमा हामीले कभर गर्नेछौँ है। सो तपाईँहरू हेर्नुहुन्छ भने दुई तिनवटा कुरा बिफोर we start होइन, दुई तिनवटा कुरा जुन अब टेक्निकली इस्युज मल्टिपल आइराखेको थियो होइन। सो एउटा त फोटो अपलोड भइराखेको थिएन, धेरैको पासपोर्ट इस्युज पनि आइराखेको थियो, अपलोड भइराखेको थिएन। अहिले चाहिँ उनीहरूले इस्युज फिक्स गरिसकेको छ, ठिक छ। सो कुनै पनि टेक्निकल इस्युज आइराखेको छ भने तपाईँहरू के गर्नु होला कि उनीहरूले मेल गर्नु होला, ठिक छ। जसरी कि मैले लास्ट टाइम पासपोर्ट इस्युज र यो इस्युज आएको थियो होइन, मेल गरेको थिएँ, तर उनीहरूले रेस्पोन्स चाहिँ गर्दैन है, तर इस्युज चाहिँ फिक्स गरिराखेको छ। इमेल आइडी भनेको यो दुईवटा इमेल आइडी उनीहरूको एकदमै इम्पोर्टेन्ट इमेल आइडी हो, यिनीहरू दुईजनालाई चाहिँ तपाईँहरूले मेल गर्न सक्नुहुन्छ। अनि अर्को भनेको उनीहरूले वाट्सएप कन्ट्याक्ट डिटेल पनि दिएको छ है। सो यहाँ कन्ट्याक्ट तपाईँहरूले गरेर उनीहरूलाई रिच आउट गर्न सक्नुहुन्छ, ठिक छ, यो वाट्सएपको थ्रु। सो केही इस्यु छ भने स्क्रिनसट प्रोपर डिस्क्रिप्सनहरू हालेर तपाईँले मेसेज गर्नुपर्ने हुन्छ, सो गर्नु होला है। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको हामीहरू यहाँ हेर्छौँ भने आइसिसिआर पोर्टलमा यहाँ धेरैलाई मेडिकल फिटनेस सर्टिफिकेट भनेर प्रिभियस भिडियो हामीले बनाएको थियो सर्टिफिकेटमा होइन। Medical certificate is required to be uploaded after receipt of offer letter scholarship from Indian embassy भनेर भनिराखेको छ, ठिक छ। उनीहरूले जबसम्म मेल गर्दैन एम्बेसीले, अफर लेटर तिमीहरूलाई दिँदैन, त्यतिखेरसम्म मेडिकल फिटनेस सर्टिफिकेट भनेर अपलोड गर्नु पर्दैन भनेर भनिरहेको छ। र हामी फर्म फिलअप गर्ने टाइममा पनि हामीले कहीँ हेरेनौँ फिजिकल फिटनेस सर्टिफिकेट अपलोड गर्नलाई। सो तपाईँहरू चाहिँ वरी नहुनु होला र सर्टिफिकेट चाहिँ अपलोड गर्नु पर्दैन मेडिकल फिटनेस सर्टिफिकेटको, बट तपाईँहरूले बनाएर राख्दा बेटर हुनसक्छ भन्न खोजेको, किनकि अब एम्बेसीमा फिजिकली भिजिट गर्ने बेला चाहिँ तपाईँहरूले त्यो एज अ सपोर्टिभ डकुमेन्ट राख्ने, इनकेस माग्यो भने ठिकै छ, मागेन भने राखिराख्ने भन्न खोजेको, ठिक छ। सो त्यति गर्ने। अर्को भनेको इम्पोर्टेन्ट कुरा भनेको हामीहरूले लास्ट प्रिभियस भिडियोमा चाहिँ के गरेको थियौँ त, दुई तिनवटा कुराहरू मेन इम्पोर्टेन्ट, लाइक एउटा डकुमेन्टेसन मेन इम्पोर्टेन्ट थियो र एउटा अर्को भनेको एसे राइटिङ। सो एसे राइटिङमा मैले एसे लेख्न त सिकाएँ एआईको हेल्पले होइन, तर तपाईँहरूलाई इनकेस आफै लेख्न सक्नुहुन्छ भने आफै लेख्दा बेटर हुन्छ, अनि एआईको हल्का हेल्प सपोर्ट लिएर गर्न सक्नुहुन्छ। र धेरैले छ कि टाइटल लेख्ने कि नलेख्ने, टाइटल लेख्ने अनि यहाँ कलन पनि दिने है, अनि त्यस पछाडि चाहिँ त्यसको पुरै एसे तलसम्म मजाले लेख्ने, ठिक छ, यति लेख्ने। अनि एकचोटि तपाईँले एआई जेनेरेटेड गरेको छ भने एकचोटि हेरिहाल्ने, पढिहाल्ने, ब्लाइन्डली कपी पेस्ट नगरिदिने, किनकि यहाँ हेर्नुहुन्छ भने यहाँ इन्सर्ट भनेर राखेको छ, तपाईँको आफ्नो जिपिए जति छ त्यति तपाईँले हाल्नु होला। यो एउटा स्याम्पल मात्र मैले यो यसमा तपाईँहरूले ट्रिक्स मात्र बताएको है, प्रोसेस बताएको, यो सबैको लागि यही हुन्छ यसरी नै गर्ने भनेर छैन, मैले आइडिया मात्र दिएको कि उनीहरूले प्याल्गी र एआई जेनेरेटेड हो कि होइन उनीहरूले कसरी चेक गर्छ भनेर यो मैले बताएको थिएँ। सो that तपाईँहरू पहिलादेखि नै चेक गरेर राख्नुहुन्छ भने तपाईँको रिजेक्सन हुने चान्स कम हुन्छ भनेर मैले बताएको थिएँ, ठिक छ। सो यो चाहिँ एकचोटि पढ्नु होला है, ब्लाइन्डली चाहिँ कपी पेस्ट नगरिदिनु होला। तपाईँले सबभन्दा राम्रो भन्छु भने तपाईँ कुनै एउटा टपिक आफै सिलेक्ट गर्नु, त्यसको बारेमा आफै लेख्नु होइन, आफै लेख्नु केही लाइन, let's चाहिँ 500 वर्ड नै तपाईँले लेख्नु भएको छ भने आफै लेख्नु र च्याट जिपिटीमा गएर स्ट्रक्चर यसरी गएर भन्नु होला अनि यो पेस्ट गरिदिनु होला, उसले आफै स्ट्रक्चर गरिदिन्छ कि उसले स्ट्रक्चर गरिदिन्छ। तर यो फेरि के भइहाल्छ त, एआई जेनेरेटेड भइहाल्छ। अब यसलाई यो जेनेरेट गरिसके पछाडि तपाईँले बोलेको कुरालाई अझै राम्रो वेमा स्ट्रक्चर गरिदिन्छ होइन, अनि तपाईँले जे भन्न खोजेको छ यसैमा त्यो कुराहरू सबै कुराहरू यसले लेखिदिन्छ। तर यो एआई जेनेरेटेड डिटेक्ट गर्छ। अब यसले के गर्ने त, ह्युमनाइज गर्ने। ह्युमनाइज कसरी गर्ने त मैले प्रिभियस भिडियोमा बताइसकेको छु, सो त्यसरी ह्युमनाइज गर्ने, ठिक छ। यो चाहिँ अब मास्टर पिएचडी अब जुन लेभलको छ त्यो लेभलको तपाईँले यसै लेख्नु होला र त्यस पछाडि चाहिँ प्रोसेस भनेको चेक गर्न यही फलो गर्नु मैले भनेको कुरा, ठिक छ। अनि तपाईँहरूले नयाँ हुनुहुन्छ भने यो पार्ट 3, पार्ट 2, पार्ट 1 हेरेरै फर्म फिलअप गर्नु होला। अर्को इम्पोर्टेन्ट भनेको पार्ट 5 अहिले म बताउन गइराखेको छु। यो टाइमलाइनहरू किन इम्पोर्टेन्ट छ होइन, टाइमलाइन जान्न किन इम्पोर्टेन्ट छ, फर्म अहिले नै सबमिट गर्ने कि के गर्ने भनेर सबै कुराहरू अहिले डिस्कसन गर्छु। यसमा हेर्नुहुन्छ भने तपाईँको यो सिलेक्सन प्रोसेस हो, यसलाई हामी अहिले डिटेलमा एक्सप्लेन गर्छौँ होइन। त हामी अहिले जानौँ कि सिलेक्सन जेनरली कसरी हुन्छ, सो that हामीले चाहिँ फर्म फिलअप गर्ने बेला के के कुराहरूको ध्यान राख्नुपर्ने हुन्छ, यो फ्लोबाट थाहा हुन्छ कि।
बुझ्नुभयो? यो फ्लोबाट थाहा हुन्छ हामीलाई। अब टाइमलाइन भनेको यो टाइमलाइन पहिला हेरौँ है। यहाँ टाइमलाइन भनेको यहाँ हेर्नुहुन्छ भने 27 February to 15 April भनेर यो तपाईँको के हो त, फर्म तपाईँको ओपन हुने डेट हो भनेर यहाँ भनिराखेको छ, ठिक छ। यो डेटमा तपाईँहरूले के गर्नुपर्ने हुन्छ त, यो डेटमा तपाईँहरूले फर्म यो भित्रमा तपाईँहरूले सबमिट गरिसकेको हुनुपर्छ। यो 15 अप्रिल भनेको 12 बजे अगाडि, रातिको 12 बजे, 11 बजेर 49 मिनटसम्म फर्म यो ओपन हुन्छ, ठिक छ। कहिलेकाहीँ अब हल्का डिले पनि हुनसक्छ, तर यो तपाईँहरू चाहिँ यसमा डिपेन्डेन्सी नहुनु होला है, लास्ट मोमेन्टसम्म चाहिँ नकुर्नु होला। तपाईँहरूले फर्म चाहिँ यो 10 अप्रिलभित्र चाहिँ सबमिट गरिहाल्नु होला। अब यहाँ हेर्नुहुन्छ भने 27 February to 30 अप्रिलसम्म के भइराखेको छ त, युनिभर्सिटीहरूले के गर्छ त, तपाईँको एप्लिकेसनलाई रिभ्यू गर्छ। सो तपाईँको डे 1 देखि नै तपाईँको रिभ्यू स्टार्ट भइहाल्छ, ठिक छ। आज फर्म सबमिट गर्नुभयो, आज फर्म सबमिट गर्नुभयो होइन, आजैबाट तपाईँको युनिभर्सिटीले वाच गर्न थाल्छ तपाईँको कि तपाईँको एप्लिकेसन आएको छ, अनि उनीहरूले वाच गर्न थाल्छ र त्यसको एकर्डिङ चाहिँ उनीहरूले लिस्ट प्रिपेयर गर्न थालिहाल्छ, तपाईँको एप्लिकेसनलाई रिजेक्ट गर्ने कि के गर्ने भनेर उनीहरूले स्टार्ट गरिहाल्छ, ठिक छ। यो 30 अप्रिल भन्नाले 15 दिन अगाडिसम्म उनीहरूले के गर्छ त, युनिभर्सिटीले रिभ्यू गर्छ। त्यस पछाडि युनिभर्सिटीको डिसिजन भइसके पछाडि 27 February to 15 May, यहाँ 15 मे भन्नाले 15 दिन अझै अगाडिसम्म कसले चेक गर्छ त, यो तपाईँको इन्डियन एम्बेसीले चेक गर्छ, ठिक छ। यो हरेक कन्ट्रीको आफ्नो आफ्नो, अब काठमाडौँ, अब नेपालको काठमाडौँले गर्छ होइन जनरली। यो भनेको अब यो 27 देखि नै यिनीहरू पनि के गर्छ त, युनिभर्सिटीले सिलेक्सन गरेको स्टुडेन्टहरूलाई एम्बेसीले पठाउँछ। एम्बेसीले के गर्छ त, त्यतिखेरदेखि स्टार्ट गरिहाल्छ, 27 देखि वाच गर्न थाल्छ यिनीहरू पनि, र 15 मेसम्म उनीहरूले के गर्छ त, सबै डकुमेन्टेसनहरू हेरेर उनीहरूले के गर्छ त, सिलेक्सन प्रोसेसको लागि यिनीहरूले यो 15सम्म गर्छ। त्यस पछाडि के हुन्छ, अफर लेटर प्रिपेयर गर्न स्टार्ट गर्छ, ठिक छ। अनि यो भित्रमा तपाईँहरूलाई अफर लेटर पनि पठाउन सक्छ उनीहरूले। एप्लिकेसनको भित्र नै हाम्रो जुन यहाँ फर्म फिलअप गरिराखेको छौँ यसको भित्र नै हाम्रो स्टेटस भन्ने छ है। यहाँ हेर्नुहुन्छ भने स्टेटस भन्ने छ, यो स्टेटसमै आउँछ हाम्रो, ठिक छ। एप्लिकेसन not submitted भनेर आएको छ। अहिले स्टेटस सबमिटेड र मल्टिपल डिफ्रेन्ट स्टेटसहरू पनि आउँछ। मल्टिपल स्टेटस भन्नाले कस्तो खालको स्टेटस आउँछ त, अलरेडी प्रिभियस भिडियोमा मैले बताएको थिएँ, तैपनि अहिले म देखाइदिन्छु है तपाईँहरूलाई। स्टेटस भनेको यसरी आउँछ, ठिक छ होइन, तपाईँको सिलेक्टेड भनेर आउँछ। अब यहाँ तपाईँले एक्सेप्ट डिक्लाइन गर्ने अप्सन आउँछ, यहाँ गल्तीले एकजनाले डिक्लाइन गरेको छ। सो हामीले जेनरली एक्सेप्ट गर्ने बेला चाहिँ केयरफुल हुनुपर्छ, गल्तीले डिक्लाइनमा क्लिक नगरिदिइहाल्ने है। अब यसरी मल्टिपल एप्लिकेसन स्टेटसहरू आउँछ तपाईँको युनिभर्सिटीले। अनि स्टेटस भनेको एउटा मात्र युनिभर्सिटीले स्टेटस दिने होइन, पाँचवटाले एप्लाई गर्नुभएको छ भने पाँचवटैकै स्टेटस आउँछ, सबमिटेड सबैको छ होइन, एउटामा रिजेक्टेड छ हेर्नु होइन। सो यसरी आउँछ क्या। अब यो सिलेक्सन रिजेक्सन कसरी हुन्छ त्यो सबै डिस्कस गरौँला। यहाँ हेर्नुहोस् भने सबै सबमिटेड देखाइराखेको छ होइन। अब कुनै कुनैमा के हुन्छ त, रिटर्न गरेको छ रिसबमिसनको लागि। यहाँ हेर्नुहुन्छ भने तपाईँको मार्क्सहरू पनि मागिराखेको छ होइन, जिपिए मागिराखेको छ, जिपिए कन्भर्जन पर्सेन्टेज यो पनि डिटेलहरू मागिराखेको छ। मल्टिपल स्टेटसहरू आउन सक्छ। तपाईँहरू के गर्नु होला त, time to time status check गर्नुपर्ने हुन्छ सबमिसन गरिसके पछाडि। तर अहिले भनेको हामीले फर्म सबमिट गर्ने होइन, अहिले हामी बुझ्ने हो कि प्रोसेस कसरी भइराखेको छ, ठिक छ। अब प्रोसेस हेर्नु भन्नु पर्यो भने यो मैले टाइमलाइनहरू कहाँबाट लिएको छु भनेर तपाईँलाई डाउट छ भने यहाँ टाइमलाइन भनेको हामीलाई टाइमलाइन भनेको यहीँ छ है हाम्रो। यो टाइमलाइन भनेर यहाँबाट मैले डाउनलोड गरेको छु, ठिक छ। यहीँबाट मैले डिस्कसन गरिराखेको छु। सो यो कुरा चाहिँ म अलिकति डिटेलमा यहाँ सबै कुराहरू राखेको छु के कसरी हुन्छ भनेर होइन। सो यो टाइमलाइनमा हेर्नुहुन्छ भने अब अर्को भनेको 16 May to 10 June भनेको छ है। यो भनेको तपाईँको सेकेन्ड राउन्ड अफ सिलेक्सन। यसमा चाहिँ के हुन्छ कि फर्स्ट राउन्डमा इनकेस कुनै कुनै स्टुडेन्टले रिजेक्ट गर्यो होइन, रिजेक्ट गर्यो या केही इस्युज भयो भने पछितिर फर्दर भनौँ न रिजेक्सन भए पछाडि मात्र सेकेन्ड राउन्डमा जाने हो। उनीहरूले वेटिङ लिस्टमा धेरै स्टुडेन्टले राखेको हुन्छ र त्यसपछि सेकेन्ड राउन्डको लागि यिनीहरू 16 मेदेखि लिएर 10 जुनसम्म लगभग एक महिना अझै सेकेन्ड राउन्डको लागि पनि यिनीहरूले गर्छ र जुनदेखि अगस्तसम्म के हुन्छ त फाइनल एडमिसनहरू प्रोसेसहरू भइराखेको हुन्छ, ठिक छ। सो त्यही कुरा म यहाँ सेन्टेन्समा लेखिदिएको छु, तपाईँहरू पढ्नु होला होइन। यो पोर्टल तपाईँको ओपन हुन्छ, रिक्वायर्ड डकुमेन्टहरू तपाईँहरूले यो 15 अप्रिलसम्म सबमिट गरिसकेको हुनुपर्छ र युनिभर्सिटीले के गर्छ त यो ड्युरेसनमा उनीहरूले चेक गरिराखेको हुन्छ।
र उनीहरूले चाहिँ प्रोभिजनल एडमिसन लेटर चाहिँ, यो प्रोभिजनल एडमिसन लेटर भनेको यो एम्बेसीलाई इन्फर्मेसन दिन्छ है कि उनीहरूले कि हामी यसलाई सिलेक्सन गरिराखेको छौँ। अफर लेटर भनेको दिने मेन भनेको कसले हो त? एम्बेसीले, ठिक छ। अब यहाँ हेर्नुहुन्छ भने यसमा चाहिँ अब हेर्नुहुन्छ भने यिनीहरूले के गर्छ त, युनिभर्सिटीले अब लेट्स चाहिँ कि 10वटा सिट छ, एप्लाई भनेको 100जनाले गरेको छ होइन। अब यसमा चाहिँ 90जनालाई, अब लेट्स चाहिँ कि 90जनाको भ्यालिड एप्लिकेसन छ, उनीहरूलाई चाहिँ क्राइटेरिया म्याच भइराखेको छ र क्राइटेरिया म्याच भइरहेछ भने उनीहरूले अब फाइनल सिलेक्सन भनेको थाहा छ कसरी गर्छ? तपाईँको जिपिए र एसएबाट गर्छ र कहिलेकाहीँ इन्टरभ्यू पनि लिन सक्छ है, अनि केही फाइनेन्सियल फर्दर भेरिफिकेसनहरू पनि गर्न सक्छ है तपाईँहरूको लागि। सो यो चाहिँ दुईवटा चाहिँ म्यान्डेटरी नै हो उनीहरूले हेर्ने, यो चाहिँ अप्सनल हो है उनीहरूले हेर्ने, ठिक छ। सो मेन इम्पोर्टेन्ट भनेको कलेज सिलेक्सन गर्ने मेन इम्पोर्टेन्ट थाहा छ कसरी हो? उनीहरूले मेन भनेको जिपिए र एसए नै हो है। र त्यस पछाडि के हो त अर्को भनेको यिनीहरूले सिलेक्सन गर्ने भनेको यो दुईवटा कन्डिसनमा, तर एम्बेसीले अर्को नेक्स्ट स्टेप के गर्छ त, एम्बेसीले, इन्डियन एम्बेसीले थाहा छ के हेर्छ? मेन एम्बेसीले हेर्ने भनेको कलेज प्रायोरिटी, ठिक छ। कलेज प्रायोरिटी यो अब लेट्स चाहिँ कि अब यहाँ तपाईँहरूलाई म देखाउँछु, यसमा डिस्कस गरौँ है, सबभन्दा राम्रो यहाँ डिस्कस गरौँ, सबभन्दा राम्रो यहाँ मैले बनाएको छु। यहाँ हेर्नुहुन्छ भने यो चाहिँ फ्लो एकदमै तपाईँको यो एम्बेसीले नै राखेको, यो मैले बनाएको फ्लो होइन, मैले फ्लोलाई एक्सप्लेन मात्र अहिले गर्न गइराखेको छु। सो यो फ्लोमा आरओएस के हो, मिसन के हो, एचक्यू के हो, यो सबै म एकछिनमा अहिले डिस्कस गर्छु, देखाउँछु तपाईँहरूलाई। अब सिलेक्सन प्रोसेस भनेको सबभन्दा पहिला भनेको स्टुडेन्टले के गर्छ त, स्टुडेन्टले अप्लाई गर्छ, ठिक छ। अप्लाई गरिसके पछाडि कहाँ कहाँ जान्छ त, यो अप्लाई गरिसके पछाडि चाहिँ तपाईँको फ्लो कहाँ गइरहेछ त, यो तिनटाले भ्यू गर्छ। अनि अर्को भनेको कसले गर्छ त, युनिभर्सिटीले। यो युनिभर्सिटीले के गर्छ त, यहाँ यो एप्लाई गरे पछाडि यो टाइममा चाहिँ के गर्छ त, यिनीहरूले डकुमेन्ट फिजिकली भेरिफाई गर्ने हो होइन, युनिभर्सिटीलाई चाहिँ अनलाइन जाने हो, यिनीहरू चाहिँ भ्यू गर्छ तपाईँको एप्लिकेसन अनलाइन प्लस फिजिकल दुइटै भेरिफाई गर्छ, ठिक छ। अब यो आरओएस के हो, मिसन के हो, एचक्यू के हो, यो सबै कुराहरू मैले यहाँ राखिदिएको छु तपाईँहरूको लागि। यहाँ हेर्नुहुन्छ भने एचक्यू भनेको हेडक्वार्टर है, यो तपाईँको चाहिँ यो न्यू दिल्लीमा छ। सो धेरै स्टुडेन्टहरूले मेन भनेको फाइनल डिसिजन भनेको यो एचक्यूले नै गर्ने हो, ठिक छ। सो सोर्स लाउने मान्छे बढी गएर यो इन्डियाबाटै सोर्स लगाउँछ, बुझ्यो, नेपालबाट नलाएर इन्डियाबाट लगाउने गर्छ। र यो मैले लास्ट टाइम कम्प्याक्स स्कलरसिपको टाइममा यो कुराहरू सबै थाहा पाएको थिएँ है। सो मेन सिलेक्सन भनेको एचक्यूको हातमा हुन्छ। HQ is the main head है, उनीहरूले नै डिसाइड गर्छ। यिनीहरूले जतिखेर पनि कुन स्टेजमा पनि रिजेक्सन गर्न सक्छ र जुन स्टेजमा पनि जसले पनि सिलेक्सन गर्न सक्छ, यिनीहरूको हातमा यति पावर छ है। अनि अर्को भनेको आरओएस, यो रिजनल अफिसर भनेर छ है। यो चाहिँ डिफ्रेन्ट इन्डियामा चाहिँ यिनीहरूको अफिस रहेको छ। जसरी कि अब एनआइटी कुरुक्षेत्र छ भने कुरुक्षेत्रको एरियामा चाहिँ एउटा आरओएस हुन्छ, उनीहरूले चाहिँ के अब्जर्भ गर्छ त, युनिभर्सिटीसँग कोअर्डिनेट गर्छ के, यससँग के गर्छ त यिनीहरू कोअर्डिनेट गर्छ, यिनीहरूसँग कोअर्डिनेट गर्छ यिनीहरूको काम है, स्टुडेन्टसँग र युनिभर्सिटीसँग कोअर्डिनेसन गर्ने काम चाहिँ आरओएसको हुन्छ। अब मिसन भनेको के हो त, इन्डियन मिसन होइन, यो मिसन भनेको एम्बेसीको जेनरली तपाईँको काठमाडौँमा, अब काठमाडौँको लेट छ कि मिसन भनेको अब काठमाडौँमा हाम्रो एम्बेसी जुन छ उनीहरू चाहिँ मिसन भयो है, ठिक छ। यिनीहरू चाहिँ के गर्छ त, यिनीहरूको काम के हो त, मेन भनेको काम यिनीहरूको डकुमेन्ट एप्लिकेसन भेरिफाई गर्ने र पहिलो स्टेजमा र युनिभर्सिटीसँग कोअर्डिनेट गर्ने, ठिक छ। यहाँसम्म क्लियर छ तपाईँको फ्लो। अब यहाँ युनिभर्सिटीले के गर्छ त, युनिभर्सिटीले यो युनिभर्सिटी भनेको 1 2 3 4 5 युनिभर्सिटी हो, यिनीहरूको हातमा के हुन्छ त, सबैले रिजेक्सन गर्न सक्छ या त सबैले कन्फर्म पनि गर्न सक्छ, या त कसैले रिजेक्ट गर्छ कसैले कन्फर्म गर्छ। अब रिजेक्ट गर्यो भने स्टुडेन्टलाई इन्फर्मेसन आइहाल्छ, मैले अघि नै रिजेक्सनको स्टेटस देखाएको थिएँ होइन, रिजेक्सनको स्टेटस आइहाल्छ। र त्यस पछाडि कसलाई भ्युज आउँछ त, यो आरओएसले भ्यू गर्छ कि कुन कुन कलेजले कुन कुन स्टुडेन्टलाई रिजेक्ट गरेको छ भनेर सबै कुरा उनीहरू वाच गर्छ, ठिक छ। यहाँ वाच गर्छ यिनीहरूलाई, टु भ्यू भनेर भनिराखेको छ, ठिक छ। अब यसमा चाहिँ रिजेक्सन भइसके पछाडि चाहिँ अब यसमा कुनै चान्स हुँदैन। युनिभर्सिटीले रिजेक्ट गरिसक्यो भने यिनीहरूले रिओपन गर्न सक्छ कि सक्दैन, यिनीहरूले रिओपन गर्न सक्छ कि सक्दैन। युनिभर्सिटीले फर्स्ट फर्म रिजेक्ट गरिसकिसके पछाडि यिनीहरूको एचक्यूको हातमा के हुन्छ त, यिनीहरूले रिओपन गर्न सक्छ। कब रिओपन गर्न सक्छ, कब गर्न सक्छ यिनीहरूले, जब कि कुनै स्टुडेन्टले एडमिसन यहाँ गराएन, कुनै स्टुडेन्टले यहाँ एडमिसन गराएन भने त्यतिखेर एचक्यूले रिक्वेस्ट गरेर यिनीहरूलाई युनिभर्सिटीले फेरि गराउन सक्छ, ठिक छ। तर यिनीहरूले गराउन सक्दैन है, यो एचक्यूले मात्र गराउने हो, ठिक छ। सो यहाँ चाहिँ रिजेक्सन भइसके पछाडि यिनीहरूले भ्यू गर्छ र त्यस पछाडि चाहिँ मोस्टली भनेको यहाँ कमै चान्स हुन्छ रिओपन गर्ने, तर रिजेक्सन भइसके पछाडि चाहिँ तपाईँको स्टुडेन्टहरूलाई अब मेसेज जान्छ, यो स्टुडेन्टले स्टेटस हेरिहाल्छ अनि मिसनले त्यो अब्जर्भ गरिराखेको हुन्छ, उनीहरूले भ्यू गर्छ र वर्स्ट केसमा इनकेस कसैले एडमिसन गराएन भने एचक्यूले फेरिदेखि उनीहरूलाई युनिभर्सिटीलाई फेरिदेखि रिभ्यू गर्न भन्छ है, अनि कुनै न कुनै स्टुडेन्टले राख्न भनेर रिक्वेस्ट पनि गर्न सक्छ, ठिक छ। यो जेनरली अब सोर्स भयो भने त्यतिखेर यिनीहरूले गर्छ, त्यही कुरा भन्न खोजेको, ठिक छ। अब यति भइहाल्यो। अब यहाँ नेक्स्ट इनकेस कन्फर्म गर्यो भने अब यो रिजेक्सन हुने चान्स के के छ त, रिजेक्सन हुने चान्स के के छ, अब यसमा फोकस गर्नु पर्यो भने मेन मैले भनिहालेँ एसए हो, डकुमेन्टेसन हो, मैले अलरेडी तपाईँहरूलाई अनि बताइसकेको थिएँ है। मेन रिजेक्सन हुने चान्स भनेको कहाँ छ, यहाँ छ। रिजेक्सन हुने चान्स भनेको तपाईँको डकुमेन्टेसन र एसए मैले बताएको छु होइन। सो यो मेन भनेको दुइटा इम्पोर्टेन्ट कुरा उनीहरूले हेर्ने, र जिपिए पनि हो है, उनीहरूको क्राइटेरिया भनेको अर्को इम्पोर्टेन्ट है। लाइक जिपिएको यिनीहरूको क्राइटेरिया छ, यो एक्सेल सिट उनीहरूले आफै अपलोड गरेको छ। यो क्राइटेरिया अब तपाईँको म्याच हुँदैन होइन, उनीहरूको अब उनीहरूमा चाहिँ अब तपाईँहरूले एप्लाई गर्नुभएको छ तर मार्क्स तपाईँको पुगेन भने तपाईँको के हुन्छ त, रिजेक्सन हुने चान्स हुन्छ। सो त्यही भएर तपाईँहरूले केयरफुल भनेको तपाईँहरूलाई यो कलेज प्रायोरिटी भनेको एकदमै इम्पोर्टेन्ट छ। एलिजिबिलिटी क्राइटेरिया तपाईँहरूले सबै कलेजको हेर्नुपर्छ, जुन जुन कलेजलाई तपाईँहरूले ट्राई गर्दै हुनुहुन्छ होइन, त्यो कलेजलाई तपाईँहरूलाई हेर्नुपर्ने हुन्छ कि म एलिजिबल छु कि छैन, त्यो मेन कुराहरू हेर्नुपर्ने हुन्छ। अर्को भनेको तपाईँहरूलाई अब let's say कि अब सिट होइन, सिट भनेको अब कुनै युनिभर्सिटीमा सिट कमै छ अनि त्यहाँ म्याक्सिमम् स्टुडेन्टले अप्लाई गर्यो भने धेरै स्टुडेन्टको रिजेक्सन हुने चान्स हुन्छ। सो हामीले के गर्ने हो त, हामीले पहिला हेर्ने हो कि यो युनिभर्सिटी जुन छ यो यस्तो पनि हुनसक्छ कि कुनै कुनै युनिभर्सिटीले अब जसरी एनआइटिजहरूले तपाईँको एलिजिबिलिटी क्राइटेरियामा जेई मेनको स्कोर माग्छ होइन, तपाईँको अब जेई मेन दिनु नै भएको छैन, त्यसको केसमा के हुन्छ, रिजेक्सन हुन्छ होइन। अनि कुनै कुनै कलेजले चाहिँ आइसिसिआरमा एडमिसन लिँदै लिँदैन, नाम दिए नि त्यहाँ लिँदै लिँदैन, त्यो त्यतिखेर केसमा के हुन्छ, अब कुनैमा सिटै खाली छैन, तपाईँले एप्लाई गर्नुभएको छ भने त्यो केसमा के हुन्छ, त्यो केसमा पनि रिजेक्सन नै हुन्छ, ठिक छ। सो यसरी हुनसक्छ। सो रिजेक्सन हुने अब चान्स भनेको अब यो एलिजिबिलिटी क्राइटेरिया होइन, यो तपाईँहरूले कसरी यो जेनरली चेक गर्ने होइन, अनि त्यस पछाडि चाहिँ यसमा सिट छ कि छैन होइन, अनि मेरो मार्क्स कतिको रेन्जमा छ, म यसमा अप्लाई गर्न सक्छु कि सक्दिनँ, कति स्टुडेन्टहरूले यसमा अप्लाई गर्न सक्छ, त्यो सबै सिनारियो हामीले अब्जर्भ गर्नुपर्छ। यो चाहिँ हामीले सबै कुराहरू कहिले कहिले चेक गर्छौँ त, यो हामी नेक्स्ट भिडियोमा चेक गर्छौँ, ठिक छ। यो अहिले फ्लो जानुहोस् तपाईँहरू कि सो that तपाईँहरूलाई थाहा होस् कि हामीले कहाँ कहाँ ध्यान राख्नुपर्ने हुन्छ फर्म फिलअप गर्ने अगाडि, ठिक छ। अब यहाँ कन्फर्म भयो होइन, let's say कि 1 2 3 4 5 सबैले कन्फर्म गर्यो, तपाईँहरूलाई सबैले कन्फर्म गरिसकिसके पछाडि अब सबैलाई स्कलरसिप सबैको अफर लेटर दिन्छ त, सबैको अफर लेटर पाउँदैन है। तपाईँले फर्स्ट प्रायोरिटी कसलाई दिनुभएको छ त्यसको बेसिसमै दिन्छ है। अब let's say कि फर्स्ट प्रायोरिटीमा तपाईँहरूले फर्स्ट प्रायोरिटीमा ए कलेज हाल्नुभयो होइन, सेकेन्ड प्रायोरिटीमा बी कलेज हाल्नुभयो, थर्ड प्रायोरिटीमा सी कलेज हाल्नुभयो होइन, यसरी गरेर हाल्नु भएको छ होइन। सो तपाईँहरूलाई के हुन्छ भने जुन प्रायोरिटी पहिलो दिनुभएको छ भने नि त्यसैमा तपाईँको सिलेक्सन हुने हो म्याक्सिमम्। अब इनकेस यहाँ भनेको तपाईँको फर्स्ट प्रायोरिटीमा तपाईँको नाम निस्केन भने सेकेन्ड प्रायोरिटीमा हेर्छ है, फेरि सेकेन्डमा म्याच भएन भने तपाईँको थर्ड प्रायोरिटी हेर्छ। सो यसरी गरेर जान्छ, तर प्रायोरिटी वाइज नै जान्छ। यो प्रायोरिटी एकदमै इम्पोर्टेन्ट छ है। अब एउटा इक्जाम्पल दिन्छु तपाईँहरूलाई। Let's say कि अब तपाईँले सेकेन्ड प्रायोरिटीमा तपाईँहरूले के गर्नुभयो त, कलेज बी सिलेक्ट गर्नुभएको छ है। यो अलिकति सानो गरिहाल्छु है। सो यो सेकेन्ड प्रायोरिटीमा होइन, सेकेन्ड प्रायोरिटीमा कलेज तपाईँले के दिनुभयो त, बी दिनुभएको छ। एकैछिन यहाँ टाइप गर्न गाह्रो भयो। सो यहाँ सेकेन्ड प्रायोरिटीमा तपाईँहरूले के गर्नुभयो त, बी दिनुभएको छ कलेज, यो बी दिनुभएको छ होइन, यो सेकेन्ड प्रायोरिटीमा दिनुभएको छ। तर यो सेकेन्ड बीमा तपाईँको नाम निस्क्यो, सिलेक्टेड भयो, तर फर्स्ट प्रायोरिटीमा कसैले बी दिएको छ, अरू कुनैले फर्स्ट प्रायोरिटीमा, यो फर्स्ट प्रायोरिटीमा अदरले दिएको छ है बीमा। सो सिलेक्सन बीमा कसको हुन्छ, तपाईँको हुन्छ कि यसको हुन्छ, यो अदरको हुन्छ है, बुझ्नुभयो।
सो तपाईँको प्रायोरिटी म्याटर गर्छ कि तपाईँले पाउनुहुन्छ कि त्यो सिट पाउनु हुँदैन, बुझ्नुभएको बुझ्नु भएन? अब सिट कम छ भने पहिला अदरले कन्सिडर गर्छ, सिट बढी छ भने तपाईँले पनि कन्सिडर गर्न सक्छ, बुझ्नुभयो? तर सिट कम छ भने सबभन्दा पहिला प्रायोरिटी भनेको अदरले पहिलो प्रायोरिटी दिएको थियो, सो that के हुन्छ त बीको पाउने चान्स चाहिँ बढी हुन्छ इन्स्टेड अफ योर्स, बुझ्नुभयो? सो हामीले ध्यान राख्नै पर्ने कुरा के के छ भने, हामीले ध्यान राख्नुपर्ने कुरा भनेको पहिलो कलेज हो, कुन कलेजमा कतिवटा बढी सिट छ त्यो बढी सिट पहिला फाइन्ड आउट गर्ने हो। त्यस पछाडि चाहिँ हामीले प्रायोरिटी त्यो कलेजलाई बढी सिट भएको कलेजलाई पहिला दिने हो, होइन? हाम्रो जिपिए पनि हेर्नुपर्छ, हाम्रो जिपिए जुन छ त्यो अरू कम्पिटिटरसँग होइन, हाम्रो अरू स्टुडेन्टहरूसँग कम्पिट गर्ने खालको छ कि छैन, त्यसमा कति स्टुडेन्टले एप्लाई गर्न सक्छ, त्यो सबै सिनारीहरू हामीले हेरेर अनि मात्र हामीले के गर्नुपर्ने हुन्छ त फर्म फिलअप गर्नुपर्ने हुन्छ, ठिक छ? अनि त्यही कुरा म तपाईँहरूलाई बताउन खोजिराखेको छु। हामीसँग टाइमलाइन भनेको अहिलेसम्म के छ त, हामीसँग टाइमलाइन भनेको अहिले आज भनेको 22 भइराखेको छ, होइन? अझै हामीसँग 8 दिन छ। 8 दिनमा हामी के गर्छौँ त कलेज प्रायोरिटीहरू सबै कुराहरू एनालाइज गर्छौँ है। यो 2 दिन बस्यो भने कलेजको सबै कुराहरू एन्ड टु एन्ड तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। यो कसरी हो, अब तपाईँको युजीको लागि हो भने युजीको लागि यहाँ सिलेक्सन गर्न सक्नुहुन्छ, कुन कुन युजीको लागि कोर्स छ, यहाँ धेरै युजीहरूको फिल्टर लगाएर हामीले चेक गर्न सक्छौँ है। यहाँ चेक गरेर यहाँ युजीको लागि कति कलेजहरू छ र कुन कुन कलेजमा कति सिट छ कि छैन, यो कसरी गर्ने, यो सबै कुराहरू म तपाईँहरूलाई अहिले देखाउँछु है नेक्स्ट भिडियोमा। सो मैले बताउन के खोजेको भने सिलेक्सन प्रोसेस थाहा पायो भने तपाईँहरूलाई आइडिया हुन्छ कि हामीले कहाँ कहाँ केयरफुल हुनुपर्छ भनेर, त्यो कुराहरू तपाईँहरूलाई थाहा हुन्छ, ठिक छ। अब यहाँ भनेको यो प्रायोरिटीको बेसिसमा के गर्छ त, यो आइसिसिआर भनेको मिसन हो है, आरओएस आइसिसिआर भनेको यो काठमाडौँ अब काठमाडौँको हाम्रो यो के भन्छ एम्बेसी हो है। सो आरओएस र यसले के गर्छ त कलेजसँग कोअर्डिनेट गरेको हुन्छ र स्टुडेन्टको के गर्छ त यहाँबाट यो के गर्छ त युनिभर्सिटीले कन्फर्म गर्यो। अब कन्फर्म भइसके पछाडि यिनीहरूले के गर्छ त भ्यू गर्छ होइन, यिनीहरूले के गर्छ त भ्यू गर्छ। अनि भ्यू गरिसके पछाडि प्रायोरिटी कुन दिएको छ त्यो कलेजको लागि के गर्छ त अफर लेटर रिलिज गर्छ, ठिक छ। सो एउटा कुनै कलेजको मात्र अफर लेटर यहाँबाट, बाँकी सबै यो रिजेक्ट हुन्छ, यो सबै रिजेक्ट हुन्छ र बाँकी सबै फर्स्ट प्रायोरिटी या त फर्स्ट प्रायोरिटीमा सिट फुल छ भने सेकेन्ड, अब यो फर्स्टमा भएन भने सेकेन्ड प्रायोरिटीमा जान्छ। अब यसरी गरेर कुनै एउटालाई सिलेक्ट गर्छ र त्यस पछाडि के गर्छ त मिसनले के गर्छ त अफर लेटर प्रिपेयर गर्छ है, ठिक छ। यो काठमाडौँ मेट्रो नभनौँ, काठमाडौँ एम्बेसी भनौँ होइन, काठमाडौँ एम्बेसीले के गर्छ त उनीहरूले अफर लेटर प्रिपेयर गर्छ। यहाँ छ हेर, allocate scholarship and university भन्दैछ, अलोकेट स्कलरसिप एन्ड युनिभर्सिटी भनेर भनिराखेको छ। यसमा के गर्छ त यो युनिभर्सिटीलाई पनि मेल जान्छ, स्टुडेन्टलाई पनि मेल आउँछ र त्यस पछाडि के हुन्छ त अफर लेटर जेनेरेट हुन्छ, ठिक छ। अब यो हेर्नुहुन्छ भने तपाईँहरूलाई स्क्रिनसट देखाइरहेको छु है, यो हेर्नु, यो यसरी मेल जान्छ है, यो एम्बेसीले पठाउने मेल, ठिक छ। यही मेल पठाउँछ तपाईँहरूलाई यो स्टेजमा। त्यस पछाडि मेल प्रोभिजनल अफर लेटर यहाँ यो जुन छ नि यो कहाँ अट्याच गरिदिन्छ त तपाईँहरूलाई अफर लेटर भनेको यो तपाईँको स्टेटसमा अपडेट गरिदिन्छ। जसरी कि यहाँ तपाईँलाई देखाउँछु म अहिले तल जाँदाखेरि यो हेर्नुहोस्, यो यहाँ अफर लेटर अट्याच गरेको फर्स्टमै होला, ठिक छ। यहाँ अफर लेटर यहाँ यसरी अट्याच गरिदिन्छ, ठिक छ। यो युनिभर्सिटी लेटर पनि छ है। सो युनिभर्सिटीले पनि तपाईँलाई अफर लेटर दिन्छ र त्यस पछाडि यो एम्बेसीले पनि अफर लेटर दिएको हुन्छ, ठिक छ। यो युनिभर्सिटी लेटरमा के होला होइन, यो पछि हामी हेरौँला, अनि अफर लेटरमा के हुन्छ त्यो पनि हामी पछि हेरौँला। अहिलेको लागि चाहिँ तपाईँहरूलाई यो स्टेजसम्म थाहा भयो होइन। अब एउटा कलेजलाई लेट्स चाहिँ कि यो फर्स्ट प्रायोरिटी कलेजलाई सबैले सिलेक्ट गरेको छ, तर फर्स्ट प्रायोरिटी कलेजलाई यिनीहरूले सिट दिइहाल्यो। त्यस पछाडि के हुन्छ, यिनीहरूले के गर्छ त अदर कलेजलाई युनिभर्सिटीलाई भनिदिन्छ कि हामीले फाइनल गरिसक्यो, बाँकी सबैलाई के गर्छ त रिजेक्ट गरिदिन्छ। त्यस पछाडि यहाँबाट युनिभर्सिटीले के गर्छ, अरू स्टुडेन्टलाई उनीहरूले ब्याकअपमा राखेको हुन्छ। सो let's चाहिँ कि 10वटा सिट छ भने उनीहरूले 50वटा स्टुडेन्टलाई अर्डरको बेसिसमा राखेको हुन्छ र जतिवटा रिजेक्सन हुँदै जान्छ त्यसको अब यहाँबाट स्टुडेन्टहरू कम हुँदै जान्छ। तर जबसम्म त्यो 10वटा सिट फुल हुँदैन तबसम्म त्यहाँबाट यिनीहरूले वेटिङ लिस्टवाला स्टुडेन्टहरूलाई राखिराख्छ के, बुझ्नुभयो। सो यो बाँकीलाई इन्फर्मेसन जान्छ। अनि त्यस पछाडि के हुन्छ त यहाँ अफर लेटर जेनेरेट भइसकिसके पछाडि फेरि एचक्यू र आरओएसले के गर्छ त अफर लेटरलाई चेक गर्छ, अफर लेटर भ्यू गर्छ। यिनीहरूले अफर लेटरमा केही मिस्टेक छ भने यिनीहरूलाई फेरि करेक्सन गर्न भन्छ।
या त ठिक छ भने गो एहेड भनिदिन्छ। अनि त्यस पछाडि के हुन्छ त, स्टुडेन्टलाई यो अफर लेटर सेन्ड हुन्छ यसरी है, यहाँ अट्याच भइहाल्छ। त्यस पछाडि स्टुडेन्टलाई के गर्छ त, एक्सेप्ट गर्छ या डिक्लाइन गर्छ, यो कुरा कहाँ हुन्छ त, यो स्टुडेन्टबाट आउँछ, ठिक छ। अब यसले पनि कसले कसले वाच गर्छ त, एक्सेप्ट गर्यो कि के गर्यो भनेर यो यिनीहरूले हेर्छ, ठिक छ। र त्यस पछाडि यो एक्सेप्ट गर्यो भने इन्डियन एम्बेसीलाई इन्फर्मेसन जान्छ होइन, इन्डियन एम्बेसीलाई इन्फर्मेसन जान्छ। त्यस पछाडि इन्डियन एम्बेसीले के गर्छ त, स्टुडेन्टहरूको ट्राभलिङहरूको होइन, ट्राभलिङ र भिजाको प्रोसेसहरू गरिदिन्छ, ठिक छ। यो हाम्रो लागि त भिजा चाहिँदैन, नेपालको स्टुडेन्टको लागि ट्राभलिङको डिटेल्सहरू पनि हामीले इनकेस अब अपलोड गर्ने अप्सन आयो भने हामीले अपलोड गर्नुपर्ने हुन्छ। तर यो चाहिँ कुरा भनेको यो अफर लेटर एक्सेप्ट भइसके पछाडिको है, यो भिजा र ट्राभलिङ। र त्यस पछाडि तपाईँहरूले यो भिजा र ट्राभलिङ यहाँ अपलोड गरिसके पछाडि यिनीहरूले फाइनल रिभ्यू गर्छ, सबै कुरा ठिक छ भनेर रिभ्यू गर्छ। यहाँ हेर्नुहुन्छ भने तल के दिइराखेको छ भने इनकेस होइन, यो इनकेस एसोसिएसन अफ इन्डिया भनेर एआइए भन्ने छ। एआइए भनेको के हो भनेर अब धेरै स्टुडेन्टलाई अब डाउट होला होइन। तपाईँको 12को मार्कसिट इन्डियामा भ्यालिड छ कि छैन त्यो इक्विभ्यालेन्स गराउनु पर्न। जसरी यहाँ हामीले इन्डियाबाट हामी पढेर आउँछौँ, नेपालमा जब गर्नु पऱ्यो भने के गर्छौँ, टियु इक्विभ्यालेन्स लिन्छौँ होइन। हो त्यसरी नै 12को लागि अब तपाईँ ब्याचलरको लागि तपाईँ इन्डियामा पढ्नको लागि तपाईँको 12को मार्क्सको इक्विभ्यालेन्स हुन सक्छ कि सक्दैन, एआइओले गर्न सक्छ कि सक्दैन होइन, त्यो भ्यालिड छ कि छैन भनेर चेक गर्नको लागि उनीहरूले चाहिँ के गर्छ त, यो चाहिँ तपाईँले आफै बनाउनु पर्ने हुन्छ, आफै एप्लाई गर्नुपर्ने हुन्छ। र त्यस पछाडि भन्दैछ अलोकेसन अफ सर्टिफिकेट प्रोसिड भनेर भन्दैछ। तर यो नेपालको लागि तपाईँले वरिड हुने होइन, यो अरू कन्ट्रीको लागि हुने हो है। इक्विभ्यालेन्स कहिलेकाहीँ गराउन भनिदिन्छ, तपाईँको मार्कसिटमा डाउट भयो भने उनीहरूले कलेजले भनिदिन्छ इक्विभ्यालेन्स गराएर लिएर आऊ अनि म मात्र एक्सेप्ट गर्छु, ठिक छ। जसरी सिनारियो कहिलेकाहीँ के हुन्छ भने 35 मार्क्समा तपाईँको कुनै कुनै कन्ट्रीमा पास छ, तर इन्डियामा 35 मार्क्समा अब फेल नै जेनरली कन्सिडर गर्छ। सो तपाईँले भनिदिन्छ 35 मार्क्स तपाईँ एआई इक्विभ्यालेन्स गराइहाल्नु, एआईले मान्यो कि तपाईँ पास हुनुहुन्छ भने हामी एडमिसन लिन्छौँ, त्यसरी कुरा आउँछ क्या। सो यो क्रिटिकल फेजमा चाहिँ यो प्रोसेस जान्छ, यो सबैले गराउने होइन, यो कसै कसैले मात्र मेल आउँछ कि यसरी गराउनु पर्छ भनेर, जसले आउँछ त्यसले गर्नुपर्ने हुन्छ सिम्पली, ठिक छ। सो यो चाहिँ प्रोसेस तपाईँको रहेको छ। सो मेन भनेको सबभन्दा मेन इम्पोर्टेन्ट पार्ट भनेको के हो थाहा छ? हो यो मेन पार्ट हो क्या, किनकि फर्स्ट लेभल अफ सिलेक्सन भनेको युनिभर्सिटीलाई नै गर्ने हो। सो युनिभर्सिटीलाई सिलेक्सन गर्ने अगाडि के गर्नुपर्छ, युनिभर्सिटीलाई हामीले खुसी पार्नुपर्ने हुन्छ होइन, तिनीहरूको क्राइटेरिया म्याच गर्नुपर्ने हुन्छ हामीले होइन। सो त्यो चाहिँ मेन ध्यान राख्नुपर्ने हुन्छ। त्यस पछाडि नेक्स्ट भनेको के हो त, प्रायोरिटी, ठिक छ, सेकेन्ड स्टेज अफ प्रायोरिटी। त्यही भएर भनिरहेको छु तपाईँको कलेज सिलेक्सन प्रोसेस भनेको एकदमै इम्पोर्टेन्ट हो होइन। अनि त्यस पछाडि के हो त, प्रायोरिटी अर्डर। अनि त्यही भएर अस्तिदेखि म भन्दैछु तपाईँहरूले वेट गर्नु होला मेरो कलेज प्रायोरिटीको भिडियो अहिले म एकछिनमा बनाइहाल्छु होइन। सो यो होप तपाईँले प्रोसेसहरू बुझ्नुभयो होला। यही कुराहरू मैले केमा लेखिदिएको छु त, डिटेलमा मैले यहाँ लेखिदिएको छु है, यो पढ्नु होला। म यति डिटेलमा जाँदैन, मैले मजाले सिम्पली एक्सप्लेन गरिसकेको छु। यो चाहिँ तपाईँहरूले पढ्नु होला है, इनकेस पढ्न चाहनुहुन्छ भने पढ्नु होला। यो स्टेजहरू मल्टिपल स्टेज कुन कुन छ होइन, यो सबै मैले एक्सप्लेन गरिदिएको छु। अनि 5वटा कलेजले सिलेक्सन गर्यो भने यो प्रिफरेन्सहरू अब यो पनि मैले राखिदिएको छु, यो पनि चेक गर्नु होला है। सो यो चाहिँ अलिकति अब बुझ्ने कुरा थियो, तपाईँहरूले बुझ्नुपर्ने। अब मेन भनेको टाइम लाइन होइन, जुन टाइम लाइनभित्र हामी चाहिँ अब फर्महरू भर्दा कतिको ठिक्क हुन्छ हुँदैन होइन। तपाईँले कलेजको प्रायोरिटी अझै अहिले अलरेडी तपाईँहरूले प्लान गरिसक्नु भएको छैन, फर्म सबमिट गर्दा हुन्छ, किनकि जति छिटो तपाईँले सबमिट गर्नुहुन्छ त्यति छिटो कलेजले के गर्छ त रिभ्यू गर्छ र त्यति छिटै नै तपाईँको अफर लेटर आउने चान्स बढी हुन्छ, ठिक छ। सो यो चाहिँ गर्नु होला। अब यसमा चाहिँ अब तपाईँको अगाडि भऱ्यो भने राम्रै नै हुने हो, जति अगाडि छिटो भन्नुहुन्छ त्यति अगाडि सर्टलिस्ट हुने चान्स पनि हुन्छ है। सो अब तपाईँहरूलाई अब दुइटै दुइटै कुरा छ होइन, तपाईँले जति छिटो कलेज प्रायोरिटीहरू सिलेक्ट गर्न सक्नुहुन्छ त्यति छिटो राम्रो, तर हतारेर नगर्नु होला। कहिलेकाहीँ अब छिटै फर्म सबमिट गरिदिनु भयो, उनीहरूले रिभ्यू गर्यो होइन, पछितिर गएर अब अझै पनि एप्लिकेसन आउँछ भने उनीहरूले लिस्टिङमा राखेको हुन्छ के कि लाइक अब यो स्टुडेन्टलाई मैले यति पर्सेन्ट दिइरहेको छु, उनीहरूले त्यो ऱ्याङ्किङ सेट गरिराखेको हुन्छ कि। ऱ्याङ्किङ भन्नाले क्राइटेरिया, यो क्राइटेरिया एदेखि बी ए लाइक यतिदेखि यति मार्क्स छ भने उनीहरूले एउटा क्राइटेरिया सेट गरेको हुन्छ नि। लाइक मैले के भन्न खोजेको भने यहाँ हेर, उनीहरूले के गरेको हुन्छ भने तपाईँको एप्लिकेसन रिभ्यू गरे होइन, रिभ्यू गरिसके पछाडि उनीहरूले के गर्छ त तपाईँलाई ऱ्याङ्किङ दिन्छ कि रेटिङ दिन्छ भनौँ न, रेटिङ तपाईँको एप्लिकेसन कतिको स्ट्रङ छ भने 4 रेटिङ दिइहाल्यो होइन। पछितिर कसैले एप्लिकेसन फर्म फिलअप गर्यो भने उनीहरूलाई रेटिङ अब तपाईँले अगाडि नै फिल गर्नुभयो होइन, पछितिर पछाडि गएर स्टुडेन्टले कसैले एप्लिकेसन सबमिट गर्यो उसलाई रेटिङ लेट छ कि 5 दिइहाल्यो। सिलेक्सन भनेको तपाईँले गर्ने हो कि यसलाई गर्ने हो? अब छिटो फर्म सबमिट गर्नुहुन्छ भनेर तपाईँलाई दिइहाल्छ भनेर त्यसरी पनि छैन है। त्यो किनकि अब लास्टमा पनि गऱ्यो भने तपाईँको रेटिङ 5 छ भने तपाईँले नै दिने हो, बुझ्नुभयो? सो त्यही भएर यो हतार्ने होइन, मेन कुरा भनेको कलेज प्रायोरिटी हो, तपाईँको क्राइटेरिया अब हो, तपाईँ क्राइटेरियामा पढ्नुहुन्छ कि पढ्नु हुँदैन होइन, र कलेज अब कस्तो खालको छ, कति धेरै सिट छ, त्यसमा सबै कुराहरू एनालाइज गरेर हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा धेरै स्टुडेन्टले सोधिराखेको छ, यो कलेजको सब्जेक्ट मागिराखेको छ फर्म फिलअप गर्दाखेरि। सो कुन कुन सब्जेक्ट, पुरै सब्जेक्ट हाल्ने कि के राख्ने भनेर स्टुडेन्टहरूले सोधिराखेको छु। जति पनि सब्जेक्ट छ नि तपाईँको यसरी 10 क्लासको यसरी कमा सेपरेट गरेर तपाईँले फर्म फिलअप गर्ने बेला हाल्नु होला। म फर्म फिलअप गर्ने बेला देखाउँछु। नेक्स्ट भिडियो भनेको हाम्रो कलेज प्रायोरिटी र त्यस पछाडि फर्म नै फिलअप गर्ने हो हामीले होइन। सो अहिले नेक्स्ट भिडियोमा चेक गर्छौँ। सो तपाईँहरू अलिकति वेट गर्नु होला। यो फ्लो जेनरली देखाउने किन रिजन थियो कि तपाईँहरूले कलेज प्रायोरिटी कतिको इम्पोर्टेन्ट छ भनेर देखाउनको लागि मैले मात्र यो फ्लो बताएको, अनि यो फ्लो जान्न पनि जरुरी छ तपाईँहरूलाई। सो यो फ्लो कसले कसले काम गर्छ त, यो सबैको लागि काम गर्छ। म जेनरली भिडियो जुन बनाइराखेको छु यो इन्जिनियरिङलाई टार्गेट गरेर मैले भिडियो बनाइराखेको छु। पछितिर भन्नको अब इन्जिनियरिङको भइसकिसके पछाडि पछितिर म अरू बिबिएतिरको लागि, मास्टरको लागि होइन, पिएचडीको लागि बनाउँछु। अहिले मेन भनेको इन्जिनियरिङको लागि फोकस गरिराखेको छु। अनि अर्को इम्पोर्टेन्ट भनेको धेरै स्टुडेन्टहरूलाई छ कि सिएससीको लागि मात्र सिलेक्सन गर्छ भने त्यस्तो छैन है। त्यो तपाईँको ब्रान्च भनेको त्यो अर्को इम्पोर्टेन्ट म्याटर कुरा हो। यो हामी सबै कलेज प्रायोरिटीको टाइममै हामी डिस्कस गर्छौँ। सो तपाईँहरूले वरिड हुने सिचुएसन छैन। पाउने भनेको सबै स्ट्रिमको स्टुडेन्टहरूलाई नै हो र सिएससी भन्दा पनि अरू बढी ब्रान्चको स्टुडेन्टहरूले नै यहाँबाट स्कलरसिप पाउँछ है। सो त्यस्तो तपाईँले कसैले भनिराखेको छ भने त्यसमा ट्रस्ट चाहिँ नगर्नु होला है। अनि अर्को मेन इम्पोर्टेन्ट भनेको इजी my लर्निङको ग्रुप है। सो इजी my लर्निङको ग्रुप, अनि मैले डकुमेन्टेसन बनाउँदाखेरि तपाईँले भनेको थिएँ डकुमेन्टेसनमा क्यानभाको युज गर्नु होला। सो क्यानभा फ्रीमा कसरी पाउने त्यो पनि देखाउँछु है। सो easymylearning.com जानु होला। त्यसमा चाहिँ तपाईँहरूले लिङ्कमा गएर आवर ग्रुपमा जानुभयो भने यसमा चाहिँ आइसिसिआरको ग्रुप बनाएको छ। ग्रुप छिटै जोइन गर्नु होला, ग्रुप फुल हुनसक्छ है। सो यहाँ आइसिसिआरको छ, यहाँ जोइन नाउमा क्लिक गर्नुभयो भने यो ग्रुपमा जोइन भइहाल्नुहुन्छ तपाईँहरूले। अनि अर्को इम्पोर्टेन्ट भनेको तपाईँहरूलाई क्यानभा फ्रीमै यहाँ स्कलरसिपमा इएमएल स्कलरसिप अफर भन्ने छ। यसमा चाहिँ तपाईँले जोइन नाउमा क्लिक गर्नुहुन्छ भने यसमा फ्रीमै तपाईँहरूले जोइन भइहाल्नुहुन्छ। सो यो चाहिँ तपाईँहरूलाई क्यानभा तपाईँको लागि फ्री हो, यहाँ स्क्यान गरेर पनि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ है। सो यो तपाईँको डकुमेन्टेसनको लागि 1 मन्थको लागि फ्री एक्सेस दिएको छ। यो बिजनेस दिएको छ है। यसको प्राइस नै भनेको तपाईँहरूको 4000 5000 पर्छ है बिजनेसको, तर यो तपाईँहरूले फ्रीमै प्रोभाइड गरिराखेको हो। सो यो लिमिटेड सिटहरू होला, गएर जोइन गरिहाल्नु होला, सो that तपाईँहरूले डकुमेन्टेसन बनाउन सजिलो हुन्छ। कम्प्लिट डकुमेन्टेसनको भिडियो यहाँ मैले राखिदिएको छु, ठिक छ। अनि त्यस पछाडि चाहिँ अब तपाईँको कुनै 10 क्लासको स्टुडेन्ट छन् होइन तपाईँको अन्डरमा, तपाईँको साथी या साथीको भाइहरू, तपाईँको आफ्नै भाइहरू भने उनीहरूलाई अब यो स्कलरसिप स्किमको फर्म फिलअप गर्न भन्नु होला। यो एससी पछाडि हो जेनरली, उनीहरूलाई एससी अहिले एससीको प्रेसर छ, अहिले नगर्दा नि हुन्छ, तर पछितिरको लागि यो टप कलेजहरूको लागि नै हामीले राखिदिएको छौँ। सो फर्म फिलअप गर्न उनीहरूलाई भन्नु होला है। सो यति नै। अर्को भिडियो हामीले कलेज प्रायोरिटी हेर्छौँ, त्यस पछाडि हामी फर्म फिलअप गर्छौँ, त्यस पछाडि हामी फर्म सबमिट गर्छौँ, त्यस पछाडि नेक्स्ट स्टेपहरू के के छ हाम्रो। जेनरली तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ 400, र त्यस पछाडि पेमेन्ट गरेर हामीले फिजिकल डकुमेन्टेसनहरू के के सबमिट गर्नुपर्ने हुन्छ, वीरगन्ज जाने कि काठमाडौँ जाने, त्यो सबै कुराहरू हामी बिस्तारै कभर गर्दै जान्छौँ। र त्यस पछाडि यो हामीले स्टाइपेन्ड पाउने प्रोसेसहरू पनि डिस्कस गर्छौँ, ब्याङ्क एकाउन्ट ओपनिङ प्रोसेसहरू पनि डिस्कस गर्छौँ, कतिको एम्बेसीले खर्च गर्छ आइसिसिआरमा पर स्टुडेन्ट त्यो पनि डिस्कस गर्छ होइन। So thank you so much for watching this video. See you guys in the another video. Bye.